हेलो नमस्ते साथीहरू, सम्पूर्णलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। अरे फेरि के हो यस्तो भ्लग? अब म पनि भ्लगर भइसकेँ है गाइजहरू। कहिलेकाहीँ चाहिँ फेरि केही गर्न मन नलाग्ने है, हेर्नु यति धेरै अल्छी लाग्ने, कहिले चाहिँ फेरि खुब जाँगर चल्छ कि मलाई चाहिँ। मेरो चाहिँ एउटा बानी चाहिँ खराब छ कि है, राति अबेला सुत्ने कि। राति चाँडै सुत्यो भने त बिहान उठ्न सकिन्छ नि त, अनि फेरि जाँगर पनि चल्छ है। अबेलासम्म बसेपछि निन्द्रै पुग्दैन, कहाँबाट चलोस् जाँगर है, ज्यान दुखेर आमामामा। म चाहिँ चाँडै भनेको चाहिँ 11 बजे हो, नत्र 12 त जहिले बज्छ कि। के गरी चाहिँ छोड्ने होला यो मोबाइल हेर्ने बानी चाहिँ भन्ने भइरहेको छ मलाई चाहिँ। अब सुत्छु त भन्छु है, तर फेरि मोबाइल रिसाउला भन्ने डरले के। अब मोबाइल किनिहाल्यो फेरि नहेरिकन सुत्यो भने फेरि ए 9 बजे 10 बजे सुत्नलाई मलाई किन किनेको, यति चाँडै सुत्नलाई मलाई नहेर्ने भयो भन्ला भनेर फेरि हेर्छु कि म चाहिँ। अनि मेरो यो कपडा चाहिँ एकदम दर्लङ दर्लङ भइरहेको थियो, मलाई रिस उठेर कि अब माथि टपक्क राख्दा पनि फेरि झरिहाल्ने नि त, निहुरेर काम गर्दाखेरि फेरि भङल्याङ्गै हुने कि, कस्तो रिस उठ्ने है कपडा देख्दा पनि। अहिले फेरि गर्मीको बेला चाहिँ यस्तै कपडाहरू सजिलो हुन्छ नि त, यति धेरै गर्मी छ आमामा, गाह्रो छ है यहाँनिर। अस्ति 2 हप्ता चाहिँ आमा यति धेरै गर्मी भएको थियो है, अनि मैले चाहिँ सोचेको थिएँ अब गर्मी सुरु भइसकेछ, अब यस्तै नै गर्मी भयो भने चाहिँ कसरी चाहिँ यो साल कटाउने होला भन्ने भएको थियो, तर अहिले चाहिँ कम भएको छ। अस्ति 2 हप्ता त है आमामा सहन नसकिने गरी गर्मी भएको थियो कि, अनि मैले चाहिँ सोचेको थिएँ अब अहिले यस्तो छ भनेदेखि असार साउनमा कसरी बस्ने होला भने एकदम पिर परेको थियो है साथीहरू। तर फेरि आजभोलि चाहिँ कम भएको छ, त्यति साह्रो गर्मी छैन आजकल चाहिँ। अनि यो चाहिँ है उहाँहरूको नयाँ ल्याएको थियो, अहिले चाहिँ 1 वर्ष भयो यो ल्याएको चाहिँ, ऐना भन्छ के भन्छ, ल्याएको 1 हप्तामै के मैले धुलो बढार्दाखेरि त्यो कुचोले लगाएर तल अलिकति फुटेको थियो है। त्यसपछि मलाई दिनभरि यति धेरै पिर परेको, मनमा कस्तो नराम्रो लागेको कि अब अर्को नयाँ फुट्यो भनेर कि, तर धेरै त फुटेको थिएन, अलिकति छेउमा यस्तो टुक्रा गएको थियो कि। अनि कतिखेर स्कुलबाट साउनी आउनुहुन्छ र भन्ने भनेर कस्तो भएको थियो फेरि, तर फेरि पछि चाहिँ बिस्तारै गर भनेर फेरि अलिक त्यस्तो नराम्रो चाहिँ के भन्नु भएन। यो सोफाहरू चाहिँ फेरि दिनकै उठाएर गर्न चाहिँ फेरि सकिन्न, फेरि त्यति धेरै फोहोर पनि त हुँदैन नि त दिनकै त है। त्यही भएर मैले चाहिँ अब धेरै 3-4 हप्तामा एकचोटि गर्छु कि। मैले काम गर्ने घरमा त अब छोरी छोरी छ नि त, त्यही भएर त्यति फोहोर पनि हुँदैन छोरी मान्छेहरू भएको घरमा रे फेरि। अन्त फेरि छोराछोरी भन्ने हुँदैन है, मान्छेमा भर पर्छ है फेरि। कहिले त अब छोराहरूले नि कस्तो सफा गरी बसेको हुन्छ, कहिले फेरि छोरीहरूले नि कति धेरै फोहोर गरे हुन्छ नि त। तर मैले काम गर्ने घरमा चाहिँ राम्रो छ, बच्चाहरूले त्यति धेरै फोहोर गर्दैन, छोरीहरू सब हुर्किसक्यो नि त, सानो भनेको एउटा मात्र छ, त्यो पनि 8-9 वर्षको, त्यही भएर घर चाहिँ त्यति धेरै फोहोर हुँदैन, सफा गर्नलाई चाहिँ सजिलो हुन्छ। बिहान चाँडै उठ्यो भने आफैले फाइदा कि है, शीतलमा बाहिर कपडा धुने बाहिरतिर सफा गर्ने हुन्छ नि त। आबेला उठेपछि चाहिँ फेरि गाह्रो छ कपडा धुन, यति गर्मी हुन्छ है, अब के गर्नु, आबेला उठेपछि आफैलाई बेफाइदा छ। मलाई चाहिँ फेरि म आफैले देखेर हाँस उठिरहेको कि यो म्याक्सीले मलाई कस्तो देखिरहेको नि, जस्तो मान्छे त्यस्तै कपडा भन्ने जस्तो देखिरहेको छ है, मान्छे अनुसारको कपडा, कपडा अनुसारको मान्छे देखिरहेको छ मलाई चाहिँ। यहाँ चाहिँ फेरि मैले कपडा आइरन लाउँछु। काम गर्न चाहिँ फेरि जाडो महिनामै फेरि आनन्द लाग्छ है, गर्मीमा त कति धेरै गर्मी हुन्छ नि त, पसिना खलखल हुन्छ है। जाडो महिनामा चाहिँ सजिलो लाग्छ काम गर्नलाई चाहिँ, हुन सबैले सजिलो लाग्छ जाडोमा नै है। जाडोमा त फेरि बिहान मात्र उठ्न गाह्रो हुन्छ नि त, बिहान उठ्दाखेरि उठ्नै सकिन्न जाडोले है, फेरि काम गर्न चाहिँ सजिलो हुन्छ नि त। गर्मीमा त यति धेरै गर्मी आमामा, फेरि गर्मीमा ज्यान पनि धेरै दुख्ने रहेछ क्या एसीले नि। फेरि एसी चलाएन भने त यति धेरै गर्मी नि त, फेरि एसीले एकदम हात खुट्टाहरू जोर्नीहरू पुरै दुखाउँछ कि मेरो त। म चाहिँ फेरि सफा गर्दाखेरि यत्तिकै गरिदिन्छु कि ग्लोभ्स नलाइकन, अनि ग्लोभ्स कतिखेर लगाइरहनु है, घुसारिरहनु मलाई झ्याउ लाग्छ कि। पातलोवाला चाहिँ एकैछिनमा च्यात्ने रहेछ, अनि अलिक बाक्लोवाला ल्याइदिनु भएको थियो, अनि त्यो एकदम टाइट के फेरि त्यो घुसार्न एकदम टाइम लाग्ने, त्यही भएर मलाई झ्याउ लाग्छ, म यत्तिकै गरिदिन्छु। बरु काम सकेपछि साबुन पानीले हात मिची मिची धुने भनेर रे फेरि। अनि भिडियो पनि खिच्दै छिटो छिटो टाक टाक टुकटुक कामहरू पनि सकाइदिएँ मैले चाहिँ। बिहानको काम चाहिँ फेरि बिहानको सरसफाइको कामहरू चाहिँ सकाइदिएँ। त्यसपछि चाहिँ खाजा बनाएर खाएको। तर आजभोलि चाहिँ मलाई चाहिँ फेरि 1 टाइम 2 टाइम मात्र खान्छु, पहिला त 3 टाइम खान्थ्यो नि त। अहिले चाहिँ फेरि बेलुका चाहिँ खाना मनै नलाग्दो रहेछ कि, अब गर्मीमा खाना पनि नपच्ने, अलिकति धेरै खायो भने बढी हुने नि त। जाडो महिनामा चाहिँ मलाई कति धेरै भोक लाग्थ्यो है, आजकल चाहिँ लाग्दैन कि। जाडोमा त है बिहान खाजा खायो फेरि दिउँसो खाना खाने बेला नै भएको हुँदैन, मलाई चाहिँ भोक लागिसकेको हुन्छ अघि है। दिउँसोको खाना खायो फेरि बेलुकाको खाना खाने बेला भएको हुँदैन, अघि भोक लागिहाल्छ, त्यस्तो हुन्थ्यो कि। खाना एकदम धेरै रुच्थ्यो कि मलाई जाडोमा चाहिँ, फेरि पच्छ भने फेरि है। आजकल चाहिँ फेरि अलिकति बढी भयो नि खाना बढी भइहाल्ने कि, अलिकति बढी खाए पनि। त्यही भएर आजकल बेलुका त कहिले काहीँ मात्र खान्छु, मलाई खाना नि रुच्दैन बेलुका चाहिँ। खाना रुचे पनि फेरि नपच्ने रहेछ क्या आजकल चाहिँ गर्मीले गर्दाखेरि होला है। त्यही भएर जाडोमा चाहिँ म खाइरहन्थेँ, बिहान पनि खाजा जहिले लगातार खाने हो, कहिले छुटाउँदैन। फेरि बेलुका के भन्छ दिउँसो खाना खाने हो, फेरि बेलुका फेरि खाना खाने हो है। 3 टाइम त लगातार खान्थ्यो कि। अनि आजकल चाहिँ म बेलुका चाहिँ कहिले कसो मात्र खान्छु, नत्र म खाँदिनँ, मलाई खाना मन लाग्दैन आजकल चाहिँ। यहाँनिर चाहिँ फेरि एकदम धेरै सहनै नसकिने गरी गर्मी हुने भनेको चाहिँ जेठ असार साउन भदौ त्यो 4 महिना चाहिँ एकदम धेरै गाह्रो हुन्छ। हुन त फेरि भित्र त एसी हुन्छ नि त, अनि फेरि बाहिरपट्टि फेरि यहाँनिर चाहिँ प्रायः सबैको बाहिरपट्टि हुन्छ कि किचन चाहिँ खाना बनाउने चाहिँ। अनि यति धेरै गर्मी हुने है बाहिर चाहिँ। बिहानको फेरि सरसफाइको कामहरू सब सकाएर खाजा खाएर अनि फेरि मैले चाहिँ चामल र मासु भिजाएर चाहिँ अनि फेरि काम चाहिँ फेरि बच्चासँग बस्ने पालो हो, त्यस्तो छ फेरि काम। यो अगाडिको घरहरू चाहिँ सबै नयाँ बनेको कि, पहिला म यहाँ सुरुमा आउँदाखेरि चाहिँ थिएन कि, यहाँनिर कहीँ पनि घर थिएन है। अनि यो अगाडिको 3टा घर, 4वटा, अहिले 6वटा छ यता अगाडि लाइन नै पुरा है, सेतो सेतो घरहरू कस्तो दामी दामी अग्लो अग्लो घरहरू छ कि सबैमा। फेरि कुनैमा चाहिँ श्रीलङ्का छ, कुनैमा चाहिँ फेरि इन्डियन, कुनैमा चाहिँ फिलिपिन छ कि काम गर्ने मान्छे चाहिँ, फेरि एउटामा चाहिँ म्यानमारको, सबै देशको मिक्स। बच्चा चाहिँ सुतिरहेको हुन्छ कि राति आबेला सुत्छन् कि यहाँको बच्चाहरू, अनि बिहान चाहिँ सुत्छ कि उनीहरू चाहिँ टन्नै सुत्छ, उनीहरूलाई डिस्टर्ब गरेन भने त उठ्दै उठ्दैन, सुतिरहन्छ। अनि म चाहिँ भित्र बाबुसँग गएर अनि एकछिन मोबाइल हेर्छु भनेको फेरि ऊ उठिहाल्यो कि फेरि मोबाइलको आवाज सुनेर ऊ उठ्यो भन्दा फेरि म बस्नै पाउँदैन नि त, चकचक गरे गरे गर्छ है। अनि बाबु सुतोस् भनेर म नि एकछिन निदाएको जस्तै गरेको, पछि म त साँच्चीकै निदाएछु र 11 बजीसम्म निदाइहालेछु कि। पछि फेरि हतार हतार अनि बाबुलाई कपडाहरू फेरिदिएर खाजा खुवाइदिएर अनि फेरि खाना बनाएको। अनि यो सानो बाबु चाहिँ हामीसँगै बस्छ नि त यहाँनिर त बच्चाहरू त है सबैजना, अब उहाँहरू त काममा जानुहुन्छ अनि त्यही भएर जहाँ गए त्यही पछ्याउँछ कि कपडा धुँदा नि, अब भित्र दिदीहरू हुँदा नि बस भन्दै मान्दैन, हाम्रै पछि लगाएर आउँछ पानी खेल्नलाई भए पनि कि। अझै फेरि उहाँहरूको चाहिँ है एक महिना रमदानमा त्यो फास्टिङ बसेर नपुगेको रे कि फेरि हिजो पनि फेरि बस्नुभएको त के हिजो भन्नु एक हप्ता भयो लगातार यहाँको साउसाउने चाहिँ मालिक मालिकनी चाहिँ फेरि फास्टिङ बस्नुभएको सकेकै छैन उहाँहरूको। आज चाहिँ बल्ल सकेछ, नत्र एक हप्ता चाहिँ पुरै दुईजनाको चाहिँ फास्टिङ थियो है। अनि मैले चाहिँ उहाँहरूको लागि चाहिँ रेडी गरेको यो चाहिँ फलफुलहरू चाहिँ। तर फेरि सानो नानी र सानो बाबु चाहिँ आएर मलाई त डिस्टर्ब गरेको गरे, घरि के गर्छ घरि के गर्छ है। म चाहिँ रिस उठेर अनि गमक्क फुलिरहेछ। अरू बेला चाहिँ फेरि किचनमै नआउने नि त बच्चाहरू, बाहिर खेलिरहेको हुन्छ है। अनि जब हामी काम गर्नलाई आएको हुन्छ नि त, अनि फेरि आइहाल्छ कि डिस्टर्ब गर्नलाई, फेरि मलाई त रिस उठिहाल्छ। हामीले केही काटिरह्यो भने नि मैले काट्ने भने फेरि पिठो मुछ्नुपर्छ है, आमामा त्यो पिठो मुछ्ने भनेर यति धेरै भनेकै मान्दैन क्या। हामीसँग त नटेर्ने नि त, आमासँग चाहिँ फेरि डराउँछ कि बच्चाहरू, आवाज सुन्ने बित्तिकै त्यो समातिरहेको कुराहरू छोडेर भाग्छ है। तर मैले भन्दाखेरि चाहिँ 10 चोटि भन्दा नि सुन्दैन। हामीलाई त टेर्दै नटेर्ने नि त, आमासँग चाहिँ फेरि डराउँछ फेरि बच्चाहरू है। तर हामीले भनेको चाहिँ सुन्दै सुन्दैन कि। फेरि है उहाँहरू फास्टिङ बस्दाखेरि चाहिँ अलिकति भए पनि काम बढ्छ कि, म त रिस उठ्छ। थरी थरी खानुपर्ने रे है फेरि रमदानको बेला त त्यो सोर्बा भन्नेहरू त लगातार खानुपर्ने। अनि कहिले काहीँ त कस्तो रिस उठ्थ्यो कि रमदानको बेला। अब हुन त फेरि अब काम गर्नलाई आएको हो, फेरि कामै त हराउने हो भयो भने हुन्छ नि त, एकदम रिस उठ्ने कि। जतिखेरै सोर्बा सोर्बा अनि के के सम्बुसा के के भनेर हुन्छ नि त, अनि त कस्तो रिस उठ्छ त्यो सुन्दैमा। सालाद चाहिँ फेरि दुई ठाउँमा बनाएको कि, एउटा चाहिँ मालिकको लागि, एउटा चाहिँ मालिकनीको लागि। मालिक चाहिँ फेरि डाइट गर्नुभएको अरे कि, डाइट भन्छ कि डाइटिङ भन्छ हो, मलाई आउँदैन हो साथीहरू। त्यही भएर उहाँको लागि चाहिँ जहिले पनि यति चाहिँ बनाउनुपर्छ कि सालाद, अन्डा अनि गाजर, काँक्रो काँक्रा साग अनि त्यति, अनि त्यो के के हो फेरि है, त्यति चाहिँ जहिले बनाउनुपर्छ कि उहाँको लागि चाहिँ। बेलुका खाना चाहिँ खानुहुन्न नि त, बेलुका मात्र यति मात्र खानुहुन्छ। दिनको जम्मा यति खाएर त कसरी बाँच्छ होला है मान्छेहरू। फेरि मालिकनीले चाहिँ फेरि एकदम सालाद चाहिँ एकदम मन पराउनु हुँदो रहेछ कि उहाँले चाहिँ खाना खाँदा पनि है उहाँ चाहिँ पहिला चाहिँ सालाद खानुहुन्छ कि, अनि सालाद खाइसकेपछि मात्र खाना खानुहुन्छ कि। उहाँलाई चाहिँ सालाद चाहिँ साह्रै मन पर्दो रहेछ। हुन त फेरि हरियो सागपात भनेको त यही त हो नि उहाँहरूको लागि त है। अनि उहाँहरू तरकारीहरू केही खानुहुन्न कि, अब म त छक परेको कि, हामीलाई त कस्तो मनपर्छ नि त हरियो सागपात तरकारीहरू त है। अनि उहाँहरू त नखानु हुँदो रहेछ कि, खालि त्यही माछा मासु त्यस्तो मात्र खाने रहेछ यहाँनिर चाहिँ। त्यही भएर मैले चाहिँ अनि दुई ठाउँमा बनाएको सालाद चाहिँ, एउटा चाहिँ उहाँ फास्टिङ हो नि त उहाँको, अनि त्यो फास्टिङ सकेपछि 6:30 सकिन्छ नि त, अनि त्यो सकिने बित्तिकै फलफुलहरू सालाद खानुहुन्छ। अनि त्यही भएर मैले दुई ठाउँमा बनाएको उहाँको लागि, एउटा चाहिँ बेलुका खानासँग खानालाई, एउटा चाहिँ अनि त्यो फास्टिङ उहाँको जब सकिन्छ अनि त्यसपछि खानालाई दुई ठाउँमा बनाएको एकैचोटि सजिलो होस् भनेर। सालादहरू अनि यता तरकारीहरू काट्दाखेरि चाहिँ फेरि म चाहिँ खाइरहने कि, फेरि मलाई चाहिँ खान मन लाग्छ। झन् त्यो क्याप्सिकम हुन्छ नि त, क्याप्सिकम कि के भन्छ त्यो त मलाई साह्रै मनपर्छ, काँचो कि पकाएको भन्दाखेरि काँचो नै मनपर्छ त्यो चाहिँ। टाइम पनि हेर्दै फेरि म चाहिँ फेरि आबेला होला भनेर फेरि 6:30 बजी त उहाँहरूको त सकिन्छ नि त, अनि त्यति बेला सकिने बित्तिकै खानुपर्ने रे कि फेरि त्यस्तो छ। अब आफूले जे काम गर्यो त्यही नै भिडियो बनाइदिएको मैले चाहिँ। अब काम सानो ठुलो हुँदैन भन्छ, फेरि त्यही नै सोचेर गर्दैछु म चाहिँ। टाइम पास पनि हुने नि त भिडियो बनाउँदाखेरि चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ।